सरस्वती दिब्य धाम समितिको आयोजनामा लोवर बोङ बस्ती टारी गाउमा श्री बजरंग बली हनुमान जयन्ती समारोह भक्तिभावको साथ सम्पन्न गरिएको छ। सरस्वती मन्दिर परिसरमा विशाल मूर्ति स्थापना गरी सार्वजनिक रूपमा पूजा अर्चना गरिँदै आइरहेको छ। यसै सन्दर्भमा यस वर्ष भने कोरोनाको प्रकोपलाई केन्द्र गरेर कोरोना मापदण्ड अनुरूप पूजा अर्चना गरियो। 5जना पण्डितहरुद्वारा एक आकृति रामचरितामानस पाठ सहस्र हनुमान चालिसा पाठ सम्पन्न गरिएको छ भने नित्य पूजा अर्चना सहित हवन तिलकपाती आरती प्रसादी वितरण आदि सम्पन्न गरिएको छ।
सते जाई तक्यौ तब जाग हतौ न दिग शम्भु कर भाग तब तित चढ्यौ शंकर कहियो प्रभु अपमान समोजेउ रजहि पाछिल जगु नर हृदय बस व्याप जस यह भय मिहाप महापरिताप यद्यपि जगदारुण दुख नान सब दे कंठ समाचार सब शंकर पाई वीरभद्र करि कोप उठाई जक्ष विडंस जाहि तिन कीन्ह सकल सुरन दक्ष गति सोही जसि कछ संग विमुख कहि होई जय इतिहास सकल जग जानी ताते मै संक्षेप बखानी जनमि पार्वती तनु कहाई अब ते उमा शैल गृह जाई सकल सेति संपत्ति तह सही भूधर सदा सुमन फल सहित सब ध्रुव नव नाना जाति प्रगति शंकर शैल पर मणि सबादि अखंड अपार। जय सिया राम।
वर्ष माता सरस्वती दिब्य धामको आयोजनामा पाँचौँ वर्षको हनुमान जयन्ती समारोह सानो रूपमा मात्र आयोजक समितिले आयोजन गर्न सक्यो। यसको कारण अहिलेको बढ्दो महामारी कोभिड-19 को चपेटमा गाउँघर सहर बजार सबै व्याप्त छ। यसले गर्दा हामीले ठुलो ग्यादरिङ मा हामीले पूजा आयोजन गरेनौँ, तर मन्दिरको वार्षिक एउटा पूजा गर्नुपर्ने जरुरी भएकोले त्यस हिसाबमा मात्र हामीले सानो रूपमा पूजा आयोजन गर्न सक्यौँ। र यसमा जति पनि भक्तजनहरू स्वइच्छाले यो मन्दिरमा उपस्थित हुन सक्नुभयो र तपाईहरूले सहयोग पुर्याउनु भयो, यसको निम्ति सबै भक्तजनमा म आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। र समयमा ईश्वरको कृपाले हामी यो महामारीबाट मुक्त हुन सक्दा समयमा गएर भव्य रूपमा हामी फेरि पूजा आयोजन गर्नेछौँ। र यस वर्ष भव्य रूपमा पूजा आयोजन गर्न नसकेको र सबैतिर हामीले समाचार दिन पनि हामीले असमर्थ रहेको म खेद प्रकट गर्छु। अनि उनै ईश्वरको कृपाले समयमा फेरि तपाईहरूसँग धार्मिक स्थलमा हामी भेटघाट गर्नेछौँ भन्ने म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। निर्माण भइरहेको छ र समयमा गएर यस ठाउँमा अझै धेरैवटा मन्दिरहरू बनिने छ। शिवको मन्दिर एउटा बनिनु तर्खरमा छ, यज्ञकुण्ड बनिनु तर्खरमा छ र यसमा सबैजना भक्तजनको सहभागिता रहोस् र तपाईहरूको अनुदानबाटै यो कर्म भएर जाओस्, मन्दिर निर्माण भएर जाओस्, ताकि हामी जुन देवदेवताको आराधनाबाट हामी हाम्रो जीवनयापन गरेका छौँ त्यहाँ सबैको आस्था भरोसा विश्वास भन्ने कुरा पुगेर जाओस् भन्ने म ईश्वरलाई प्रार्थना गर्छु। अनि सबैलाई आजको पूजाको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ।